ब्रह्माजीले, रुद्र भगवानले, ऋषिहरूले, पितृहरूले सबैले भगवानको स्तुति गरे, तैपनि भगवानको क्रोध शान्त भएन। अन्तिममा ब्रह्माजीको प्रेरणाले प्रहलादजीले स्तुति गर्नुभयो भगवानको। प्रहलादजीको स्तुतिले भगवान ज्यादै सन्तुष्ट हुनुभयो र भन्नुभयो, हे प्रहलादजी, म हजुरलाई के वरदान दिउँ भनेर सोद्धाखेरि, हे भगवान, मैले हजुरसँग व्यापार गरेको होइन। व्यापारमा हुन्छ एउटाले एक थोक दिने, अर्कोले सामान दिने, तर मैले हजुरसँग कुनै स्वार्थका लागि प्रेम गरेको होइन, मलाई केही पनि चाहिँदैन। यदि हजुर साँच्चै मलाई वरदान दिन चाहनुहुन्छ भने मेरो पिताको उद्धार होस्। उहाँले यही कामना गर्नुभयो। त्यत्रो सताउने पिताको उहाँले उद्धारको कामना गर्नुभयो। भगवान्ले तिमी जस्ता पुत्र जुन कुलमा जन्मिन्छन् 21 पिँढी पवित्र हुन्छन्, 21 कुल 21 पिँढी पवित्र हुन्छन्। आफ्नो आमातिरको साथ, बाउतिरको साथ र ससुरालीतिरका नि पवित्र हुन्छन्। जुन घरमा भगवानका यस्ता भक्त पैदा हुन्छन्, जन्मिन्छन्। अब प्रहलादजीले लाई भगवानले भन्नुभयो, केही समय हजुरले अब यही पृथ्वीलोकमा शासन गर्नुपर्नेछ, त्यसपछि हजुरको आयु पुरा भएपछि फेरि भोगेन पुण्यम कुशलेन पापम, भोग गरेर पुण्य कर्म समाप्त गर्नु, राम्रो कर्म गरेर कुशल कर्म गरेर खराब कर्मलाई समाप्त गर्नु। र यो शरीर हजुरको जब समयको वेगले समाप्त हुनेछ त्यसपछि हजुरको कीर्ति दिशा विदिशा स्वर्गलोकसम्म पनि हजुरको कीर्तिको गान हुनेछ। हजुरको यस्तो कीर्ति हजुरले प्राप्त गर्नुहुनेछ र हजुरले मलाई प्राप्त गर्नुहुनेछ, मेरो धाममा हजुर आउनुहुनेछ भनेर भगवानले यसरी सुन्दर प्रहलादजीलाई गति प्रदान गर्नुभयो। र यो प्रहलादजीको भक्त यी परम पावन प्रसङ्गहरू जसले सुन्नुहुन्छ, जसले सुनाउनुहुन्छ, लोकलाई पवित्र गर्नेवाला छन् प्रहलादजीको र हिरण्यकशिपुका यी कथाहरू जसले सुन्नुहुन्छ उहाँहरू अवश्य पवित्र हुनुहुन्छ। र अब 11औं अध्यायदेखि 5 अध्यायसम्म यो सनातन धर्मको स्वरूपको विषयमा वर्णन गरिएको छ। अब यो कम्तीमा पनि 2-3 घन्टाको समय थियो भनेदेखि यसलाई राम्रोसँग व्याख्या गर्न सकिन्थ्यो। समय नभएको हुनाले गोविन्दाय नमो नमः फेरि फेरि मौका मिल्यो भनेदेखि सुनाउला हाम्रो सनातन धर्मको स्वरूप के हो, कसरी बस्नुपर्छ, सन्यासीहरू कस्तो हुनुपर्छ, राजा शासकहरू कस्तो हुनुपर्छ, नारीहरू कस्तो हुनुपर्छ, ब्रह्मचारीहरू कस्तो हुनुपर्छ, विद्यार्थी कस्तो हुनुपर्छ, घर गृहस्थ गर्नेवाला कस्तो हुनुपर्छ। अत्यन्त सुन्दर सनातन धर्मको स्वरूप यहाँ बताइएको छ 5 अध्यायमा। अब अर्को आज अष्टम स्कन्ध हामीले सक्नुपर्नेछ। अष्टम स्कन्धमा भगवानको मन्वन्तरको कथा आउँछन्। भगवानका विभिन्न अवतारहरू हुन्छन्। विभिन्न युग युगमा विभिन्न मनुहरूको पालामा अनेकौं अवतारहरू भगवानले लिनुहुन्छ। त्यसको विषयमा पहिल्यै अध्यायमा वर्णन गरिएको छ। अब यहाँ पहिलो परीक्षितले जिज्ञासा गर्नुभयो, म हरि अवतारको विषयमा चाहिँ केही कुरा सुन्न चाहन्छु भनेर जब बताउनु भएको थियो, एउटा गजेन्द्र थिए, अत्यन्त शक्तिशाली थिए। ती एक दिन जल विहार गर्ने इच्छाले, जल क्रीडा गर्ने इच्छाले एउटा सरोवरमा गए। ती सरोवरमा गए, उनले हतिनीहरूसँग, आफ्ना साथीभाइहरूसँग जल विहार गरे। उनले अनेकौँ किसिमले त्यहाँ विहार गरे। त्यो विहार गर्दा गर्दै त्यो नदीमा एउटा ग्राह आइपुग्यो, गोही आइपुग्यो। त्यो गोहीले ती गजेन्द्रको पाउ यसरी पक्रियो, ती गजेन्द्र निक्लिन सकेनन् जलबाट। लामो प्रयास गरे, निक्लिन सकेनन्। अब निक्लिन नसकेपछि अरू सबैले छोडिदिए साथ, अब यसको काम छैन, अब यो त मर्छ मर्छ, हामी किन मर्ने भनेर अरू सबैले साथ छोडेर गए। गजेन्द्र एक्लो भए। लामो समयसम्म उनको निरन्तर युद्ध चल्यो त्यहाँ गजेन्द्र र गोहीको। अब त्यो हात्ती स्थल प्राणी भएको हुनाले उसले जलमा आफ्नो पराक्रम देखाउन सकेन। गोही जल प्राणी भावनाले जलमा ऊ शक्तिशाली हुन्छ। अब हात्ती स्थल प्राणी भावनाले उसले जलमा आफ्नो पराक्रम देखाउन सकेन र त्यो गोहीले पछाडिबाट पाउ पक्रेका छन्। अब उनले अरू कुनै पनि विकल्प देखेनन्, कुनै पनि उनले आफ्नो उपाय देखेनन्। अब एकमात्र उनले भगवानलाई सम्झिए हात्तीको शरीरबाट। उनले यो स्तोत्र पूर्वजन्ममा उनले पाठ गर्ने गर्थे अरे, सधैँभरि बिहान उठेर यो स्तोत्रको उनले पाठ गर्ने गर्थे। अहिले पनि कसैको शरीर छुट्न गाह्रो पर्यो भने, प्राण छुट्न गाह्रो पर्यो भने यो स्तोत्रको पाठ गराउँछन् बुझेका मान्छेहरू। कसैको अन्तिममा सास जान अलि समस्या पर्यो भने यो स्तोत्रको पाठ गराउँछन्। र गजेन्द्रले यो स्तोत्र पूर्वजन्ममा मनुष्य शरीरमा पाठ गर्ने गर्थे, कर्मले गर्दा यो जन्म हात्ती भएर जन्मिए। उनको पूर्वजन्मको कर्म, पूर्वजन्मको स्तोत्र यो जन्ममा आएर पनि रक्षा गर्दैछन्। त्यो हुनाले आफूले गरेको स्तोत्र पाठ, आफूले गरेको मन्त्र जप त्यो रक्षा गर्नका लागि जहाँ पनि पुग्छन्, जुनसुकै शरीरमा पनि पुग्छन्। नमो भगवते तस्मै यत एतच्चिदात्मकं पुरुषायादि बीजाय परेशायाभिधीमहि। हे भगवान, म त्यस्तो हजुरकोलाई नमस्कार गर्छु जसमा यो सारा संसार उनिएको छ। अब अहिले विचार गरौँ, यहाँ एउटा माला छ, त्यो मालामा फुलहरू चाहिँ देखिन्छ, त्यो फुलहरूलाई एकत्रित कसले गरेको छ, कसले त्यसलाई सङ्गठित गरेको छ भन्ने कुरा देखिँदैन। त्यसै गरी यो सम्पूर्ण मनुष्यहरू भगवान वासुदेव रूपी धागोभित्र उनिएका छन्, जसमा सारा जगत उनिएको छ। भगवान चाहिँ देखिँदैन, फुलहरू मात्रै देखिन्छ, त्यो धागो देखिँदैन। यहाँ माला छ, भित्र केमा उनिएको छ, धागो त पक्कै छ, त्यो सबैले पत्याउँछन् पनि, त्यो धागो यहाँबाट देखिएको छैन। यो गेडा पोतेमा पनि त्यही हो, त्यो धागो देखिँदैन, बाहिर गेडाहरू दानाहरू देखिन्छन्। त्यसै गरी यो सम्पूर्ण संसार तिनै वासुदेवमा उनिएको छ। यसरी अब यिनले भगवानको स्तुति गरे, तर नाम कसैको पनि लिएनन्, नाम उच्चारण गरेनन्। नाम उच्चारण नगरिकन यिनले स्तुति मात्रै गर्दै गए। अन्तिममा भगवान भोले बाबालाई लागोले यिनले यत्रो स्तुति गरिरहेका छन्, कमसेकम एकचोटि हे भोले बाबा आएर बचाइदिनु मलाई भने नि त म गएर बचाउँथेँ भन्नुभयो भगवान शिवजीले। दुर्गा भगवतीले पनि त्यस्तै भन्नुभयो, कसलाई भनेका हुन् यिनले, यत्रो स्तुति गरेका छन्, पुरुष पनि होइन, नारी पनि होइन, नपुंसक पनि होइन, त्यो कुनै देवता पनि होइन, दैत्य पनि होइन, असुर पनि होइन भनेर स्तुति गरेका छन्। हो चाहिँ के हो, कसलाई भनेका हुन् यो? अब यसरी सबैले नामको सूर्य भगवानलाई लाग्यो रे, मेरो नाम लिएर पुकार गरे त म त रक्षा गर्नु गइहाल्थेँ भन्ने लाग्यो रे, कोही पनि रक्षा गर्न आउनु भएन। भगवान नारायण यति बेला हरि रूप लिएर त्यहाँ अगाडि आउनुभयो, उपस्थित हुनुभयो। नारायणाखिल गुरु भगवान नमस्ते। उनले भगवान अगाडि आएको देखेपछि त्यहाँ एउटा त्यो सरोवरमा कमल फुलेको थियो, त्यो कमललाई उनले झ्वाट्ट टिपे र त्यो कमललाई कमल भगवानलाई समर्पण गर्ने विचार गरे। सुनले नै उनले भगवानलाई त्यो कमल अर्पण गरे। भगवानले अब सुदर्शन चक्रको प्रहार गर्नुभयो। त्यो सुदर्शन चक्रको प्रहारले सबभन्दा पहिला गोही समाप्त भए, गोहीको उद्धार भयो। त्यसपछि ती गजेन्द्रको उद्धार भयो। अब यसमा ऋषिहरू उत्प्रेक्षा गर्नुहुन्छ, होइन सबभन्दा पहिला त उद्धार गर्नु पर्थ्यो भगवानले गजेन्द्रको, तर पहिला त गोहीको चाहिँ उद्धार गरिदिनु भयो। किन भन्दा भगवानलाई पक्रिनेवालाको भन्दा भगवानको भक्तलाई पक्रिनेवालाको चाँडो कल्याण हुन्छ भनेर यस्तो उत्प्रेक्षाहरू यहाँ गरिएका छन्। र त्यसपछि उहाँहरूको पूर्वजन्ममा इन्द्रद्युम्न नाम गरेको उहाँ राजा हुनुहुन्थ्यो र देवल ऋषिको श्रापले अर्को जो गोही हुनुहुन्थ्यो हुहु नाम गरेको गन्धर्व, देवल ऋषिको श्रापले गर्दाखेरि आज एउटा हात्ती बन्नु पर्यो, अर्को चाहिँ बन्नु पर्यो गोही, तपाईँहरू दुईटैको भगवानले उद्धार गर्नुहुनेछ भन्ने यो वरदान उहाँहरूलाई प्राप्त भएको थियो। र अब त्यसपछि देवताहरू कमजोर भए, देवताहरू ब्रह्माजीको शरणमा गए। ब्रह्माजीको शरणमा गएर देवताहरूले भने, हे भगवान, हामी कसरी शक्तिशाली हुने, कसरी दैत्यहरूमाथि हामीहरूले विजय प्राप्त गर्ने भनेर जब यसरी देवताहरूले सोधे, ब्रह्माजीले सबैलाई लिएर भगवानको शरणमा जानुभयो। अजात जन्म स्थिति संयमाया गुणाय निर्वाण सुखार्णवाय अणुरणिम्ने परिगण्य धाम्ने महानुभावाय नमो नमस्ते। हे भगवान, हे परमात्मन, हे नारायण, हजुरलाई हामी नमस्कार गर्छौँ भनेर ब्रह्मादि देवताहरू सबै भगवानको शरणमा जानुभयो। अब भगवानले भन्नुभयो, हे देवताहरू, यति बेला अब हजुरहरूले सावधान भएर सुन्नुहोस्। हे ब्रह्मन, हे शम्भु, हे शिवजी, अब हजुरहरूले के गर्नुपर्छ भने दानव र दैत्य दानवसँग मिलेर अब सन्धि गर्नुपर्छ। कहिलेकाहीँ आफ्नो कार्य सिद्ध गर्नका लागि शत्रुलाई पनि उपयोग गर्न सक्छ। भगवानले कूटनीतिको उपदेश गर्नुभयो। अब हजुरहरूले समुद्र मन्थन गर्नुपर्नेछ, समुद्र मन्थनबाट अमृत निक्लिनेछ, त्यो अमृतको पान गर्दा हजुरहरू शक्तिशाली हुनुहुनेछ। तर त्यो समुद्र मन्थन गर्नका लागि अलिकति राजनीति चाहिँ लगाउनु पर्छ। राजनीति भन्दा पनि कूटनीति अलिकति लगाउनु पर्छ। शत्रुहरूलाई नै उपयोग गरेर शत्रुहरूलाई नै समाप्त गर्ने। अब यति बेला दैत्यहरूसँग मिलेर हजुरहरूले समुद्र मन्थन गर्नुपर्नेछ। अहि मूषकवध यो न्याय लगाएर हजुरहरूले समुद्र मन्थन गर्नुपर्नेछ र यसो गर्दा अवश्य हजुरहरू सफल हुनुहुनेछ र मैले पनि हजुरहरूलाई सहायता गर्नेछु। क्लेशभाजो भविष्यन्ति दैत्यायूयं फलग्रहा। हजुरहरू चाहिँ फललाई प्राप्त गर्नेवाला हुनुहुनेछ। दैत्यहरू चाहिँ केवल परिश्रमको मात्रै पात्र हुनेछन्, दुःखको मात्रै पात्र हुनेछन्। प्रयोग कहिलेकाहीँ शत्रुको पनि गर्न जान्नुपर्छ। यो चाहिँ विशेष गरेर भगवानले राजनीति गर्नेका लागि सङ्केत गर्नुभएको छ। महाभारतमा एउटा कथा आउँछ, कूटनीति भनेको कस्तो भन्ने कुरा, कसरी सबैलाई मिलाएर शासन कसरी गर्ने, सबैलाई आफ्नो अधीनमा कसरी पार्ने भन्ने विषयमा एउटा कूटनीतिको कथा आउँछ महाभारतमा। एउटा ज्यादै बलवान सिंह हुन्छ, त्यो सिंह राजाको प्रतीक हो। त्यो अत्यन्त बलवान सिंह त्यो शासकको प्रतीक हो। उसले एउटा हरिणको शिकार गर्छ। हरिणको सिंहको स्वभाव के हुन्छ भने उसले सबभन्दा पहिला शिकार गर्छ। त्यो शिकार गरेपछि तत्कालै उसले खाइहाल्दैन, केही समय ऊ राख्छ अनि पानी सानी खेल्ने, यसो जलविहारहरू गर्ने अनि फुर्सदले खाने, त्यो सिंहको त्यो स्वभाव हुन्छ। एउटा शिकार उसले गर्छ, त्यहाँ अब स्याल अत्यन्त चलाक छ, उसँग धेरै शक्ति छैन, पावर छैन, तर उसले कसरी सबैलाई शासन गरेर राखेको छ त्यहाँ भन्ने कुरा। अब त्यो स्यालले के विचार गर्छ भने यो हरिणको सबै मासु मैले कसरी खाने होला भन्ने उसले विचार गर्छ। अनि उसले अनि अब सिंहको ऊ के हुन्छ भन्दा काम गर्ने सेवक हुन्छ, काम गर्ने सेवक हुन्छ सिंहको त्यो स्याल। सिंह नुहाउन भनेर गएको हुन्छ, स्नान गर्न भनेर जलविहार गर्न गएको हुन्छ। आउँदाखेरि धुरु धुरु रोएर बस्छ सिंह, के अरे त्यो स्याल रोएर बस्छ। के भनेर, प्रभु आज मलाई साह्रै दुःख लागेको छ भन्छ त्यो सिंहलाई। होइन किन दुःख लाग्यो तँलाई भनेर सोधेको, आज मुसो फुर्केर केही छैन भनौ। किन फुर्क्यो त मुसो भनेको, त्यो अलिकति उसले त्यो स्यालले त्यो हरिणको गोडामा टोक्दैछ क्या, गोडामा टोक्दैछ। अनि गोडामा टोकिदिएपछि आज मुसो खुसी भएर केही छैन, किनभने मलाई त हजुरको इज्जतमा हजुरको प्रतिष्ठामा दाग लाग्ला कि भन्ने ठुलो चिन्ताले बसिरहेको छु, म त खिन्न भएर भनौ। अनि के मेरो प्रतिष्ठामा दाग लाग्ने कुरा के भएर त्यस्तो भनेको, यो मुसोले अहिले के भनेर बसिरहेको छ भने उसको सबै साथीहरूलाई गएर आज त सिंहले मैले मारेको शिकार खाँदैछन्, सिंहले मैले मारेको शिकार खाँदैछन् भनेर मुसो उफ्रेर केही छैन उसको समूहमा गएर। अब सिंह त एकदम गर्वित हुन्छ, अभिमानी हुन्छ, स्वाभिमानी हुन्छ, मुसाले मारेको शिकार नै कोही खान्छ भनेर अब सिंहले चटक्क त्यो शिकार छोडिदियो र ऊ आफ्नो बाटो लाग्यो। लु ठिक छ, त्यसो भए म खाने होइन, तिमीहरू जे गर्छौ गर भनेर सिंह म अर्को शिकार खोज्छु बरु भनेर उसले त्यो अर्काले मारेको चिज सिंहले खाँदैन, यो सत्य पनि हो। अनि सिंह बाटो लाग्यो। अब स्यालले, त्यो स्याल भनेको त्यहाँ एउटा शासकको प्रतीक हो, जसलाई बुद्धिले सकिन्छ बुद्धिले हटाउने, जसलाई बलले सकिन्छ बलले हटाउने, जसलाई जुन तरिकाले हटाउन सकिन्छ समाधान गर्न सकिन्छ त्यही तरिकाले सबैलाई चित्त बुझाएर एक छत्र सम्राट कसरी बन्ने भन्ने कुरा सिकाउँछन् ती स्यालले। अब अर्को आयो, एउटा बाघ आयो, त्यहाँनिर बाघ आयो। ए तेरो बठ्याइ मैले थाहा पाएँ, त धेरै बाठो पनि छैन भनौ बाघले आएर। अब बाघले त्यसो भनेपछि सिंह के अरे त्यो स्याल फेरि त्यहाँ पनि खिन्न बनेर उसले अभिनय गरिहाल्यो, त्यहाँ पनि ऊ खिन्न बनेर बस्यो। अनि किन यसरी खिन्न बनेको स्यालज्यू तिमी भनेर सोध्यो उसले। त्यसो भनेपछि आज खोइ किन हो, के हुने हो, मलाई थाहा छैन, मलाई त साह्रै डर लागिरहेको छ भनौ। के डर लाग्यो तँलाई भनेको, आज सिंह महाराज हजुरसँग क्रुद्ध होइबक्सिया छ भनौ बाघलाई। ओहो, अब यत्रो राजा जङ्गलको सबभन्दा बलशाली सिंह मसँग क्रुद्ध भएको छन् भने त अब त बाँच्न सकिँदैन, भाइ भाग बचा आफूलाई भनेर बाघलाई पनि भगायो स्यालले। बाघलाई नि भगायो, सिंहलाई नि भगायो। अब एकछिनपछि ब्वाँसो आयो, अर्को ब्वाँसो आयो, तेरो चाल मैले बुझिरहेको छु भनौ। अर्को ब्वाँसोले आएर मेरो भाग चाहिँ चाहिन्छ है भनौ उसले। ए त्यत्रा सिंहलाई त पछारियो, बाघलाई त पछारियो, त नाथे ब्वाँसो, लु आइज भनेर पाखुरा सुर्किन थाल्यो त्यो स्याल त। ओहो, सिंहलाई नि पछारे, बाघलाई नि पछारे, मलाई त यसले त पछार्छ भनेर अब ऊ भागो त्यहाँबाट, ब्वाँसो पनि भागो। अर्को न्याउरी मुसा स्याउरी मुसा अरू सानातिना जनावरहरू सब पहिला उसले आइडिया लगाएर बललाई सक्नेले बलले, बुद्धिलाई सक्नेले बुद्धिले सबैलाई हटाएर त्यो हरिणको सबै मासु जति त्यही स्यालले खायो। यो यसलाई भन्छ कुटनीति। अब यहाँ भगवान्ले अलिकति कुटनीतिको प्रयोग गर्नुपर्नेछ हजुरहरूले भनेर देवताहरूलाई सिकाउनु भयो। दैत्यहरूलाई थाहा नदिकन उनीहरूसँग सन्धि गर्ने, सम्झौता गर्ने, मिल्ने, समुद्र मन्थन गर्ने, अमृत निक्लिन्छ, त्यो अमृतको पात्र हजुरहरू हो, हजुरहरूलाई म खुवाउनेछु र ती दैत्यहरू परिश्रम मात्रै उनीहरूले प्राप्त गर्नेछन्, दुःख मात्रै उनीहरूले प्राप्त गर्नेछन् भनेर यसरी अब बासुकी नागलाई नेति बनाएर मन्दराचल पर्वतलाई अब मदानी बनाएर हजुरहरूले समुद्र मन्थन गर्नुपर्नेछ भनेर समुद्र मन्थन गर्ने काम सुरु भयो देवता र दैत्यहरूको बिचमा। देवता र दैत्यहरूले अब त्यतिखेर मन्दराचल पर्वतलाई ल्याउन सकिने अवस्था थिएन। भगवानले पिठ्यौमा आफ्नो पिठ्यौमा राखेर मन्दराचल पर्वत ल्याएर त्यहाँ तल त्यो क्षीर सागरभित्र भगवान कच्छपको अवतार धारण गरेर त्यहाँ बस्नुभयो। समुद्र मन्थनको बेलामा भगवानका चारवटा अवतारहरू भएका छन्। एउटा कच्छप अवतार भगवानले धारण गरेर तल त्यो मन्दराचल पर्वतलाई उभ्याइदिनु भयो, उठाउनु भयो। अब देवताहरूले पुच्छर समाते, दैत्यहरूले शिर पक्रिएर मोही पार्न थाले समुद्रभित्र अमृत निकाल्नका लागि। अब अमृत निकाल्नका लागि प्रयास गरेका थिए, तर परिणाम उल्टो निक्लियो। त्यहाँ त हलाहल विष प्रकट भए। त्यो विष प्रकट भइसकेपछि सबै डरले थर्कमान भए। अब कसले यो विष सेवन गर्ने, यो विषले त सारा संसारलाई डराएर खरानी बनाउनेछ। त्यसैले हे भगवान, सबै भगवानको शरणमा गए। भगवानले भन्नुभयो, म त माखन मिश्रित खान्छु, यो विष त म खान सक्दिनँ भनेपछि अब भगवानले के, भगवान भोले बाबालाई देखाइदिनु भयो, विषलाई पनि पचाउन सक्ने। सारा देवताहरू भगवानको शरणमा गए। देव देव महादेव भूतात्मन भूत भावन त्राहिन शरणापन्नाम त्रैलोक्य दहनाद विषाद। तिनै लोकलाई दहन गर्न लागेको यो विषबाट हे भगवान, हे महादेव, हे भूत भावन, हजुरले रक्षा गर्नुहोस् हामीहरूलाई। हजुर नै एकमात्र संसारको मालिक हुनुहुन्छ, सम्पूर्ण संसारको शासक हुनुहुन्छ हजुर नै भनेर यसरी भगवानको सुन्दर स्तुति गरे। भगवानले भन्नुभयो, हजुरहरूलाई के सङ्कट पर्यो, मैले के गर्नु पर्यो भनेको, हे भगवान, हामीले अमृतका लागि समुद्र मन्थन गरेका थियौँ, तर परिणाममा त विष पो निक्लियो। यसरी विष निक्लिसकेपछि भगवानले अब मैले के गर्नु पर्यो त, यो विषलाई हजुरले तह लगाइदिनु पर्यो भने ठिकै छ, अब मैले विष सेवन गर्दाखेरि सबैको कल्याण हुन्छ भने म विचार गर्छु, तर एकचोटि पार्वतीलाई चाहिँ सोध्नुपर्छ भनेर भगवानले यसो व्यवहारको कुरा गर्दाखेरि सोध्नुपर्ने, अनुमति लिनुपर्ने रहेछ भन्ने कुरोको शिक्षा पनि यहाँबाट मिल्छ। नभएदेखि एक्लै खुसु खुसु गरेका छ भन्नु फेरि त्यहाँ पनि सुरु भइहाल्छ नि त महाभारत। भगवानले यसो पार्वतीलाई म सोध्छु, अनुमति पाइयो भने ठिकै छ नि त भनेर पार्वतीजीलाई सोध्नुभयो। पार्वतीजीले भन्नुभयो, यदि संसारको सबैको हित हुन्छ भने मलाई एउटा पति म त्याग्न पनि तयार छु। पार्वतीजी यति उदार हृदयकी हुनुहुन्थ्यो। भगवान भोले बाबाले त्यो विष पिदिनु भयो र भगवानको नाम त्यो बेलादेखि नीलकण्ठ महादेवको, भगवानको नाम नीलकण्ठ भन्ने रहन गयो। विष पान गर्नुभयो। विष पान गर्दा भगवानले त्यो विषलाई छातीमा पनि भित्र पनि पुर्याउनु भएन, बाहिर मुखमा पनि राख्नु, घाँटीमा राख्नुभयो। घाँटीमा भगवानका भक्तहरू त्यस्तै हुन्छ, राम्रो कुरा नराम्रो कुरा भित्र पनि पस्न दिँदैनन्, मुखमा पनि राख्दैनन्, बिचैमा अड्काएर राख्ने। त्यो भयो भने कल्याण भयो सबैको। नराम्रो चिज भित्र पनि जान नदिने, बाहिर पनि आउन नदिने। भगवानले यसरी कालकुट विष पान गर्नुभयो। त्यसपछि भगवानलाई ज्यादै खरो भयो र भगवान चिसो ठाउँ खोज्दै खोज्दै हाम्रो नेपालको गोसाइँकुण्डमा जानुभयो। त्रिशूल प्रहार गर्नुभयो, तिनवटा धाराबाट पानी निक्ले अनि चौरमा आएर आनन्दले शयन गर्नुभयो। त्यो त्यहाँबाट निक्लेका विष अलिअलि त्यो सर्पले खाए। त्यति बेला त्यो सर्पले खाए, सर्प त्यो बेलाबाट विषालु भए। केही झारहरूमा पऱ्यो, ती झारहरू विषालु भए। त्यो हुनाले हिमालयतिर जाँदाखेरि लेकसेक लाग्ने, त्यो झारहरू विषालु हुने त्यहाँका झारहरू त्यो भएको हुनाले त्यहाँ विषका केही कणहरू परेको हुनाले केही झारहरू विषालु भए, सर्पहरू विषालु भए। यसरी भगवानले संसारको कल्याण गर्नु। अब फेरि प्रयास छोड्नु हुँदैन, एकचोटि सफलता मिल्छ। समुद्र मन्थन गरेर विष निक्ले पनि प्रयास नछोडेका हुनाले देवता र दैत्यहरू फेरि अब सफल हुन्छन्। अब फेरि समुद्र मन्थन गर्न सुरु भयो। त्यति बेला समुद्र मन्थन गर्दाखेरि कामधेनु गाई निक्लिनु भयो। त्यो गाईलाई ऋषिहरूले लिनुभयो, स्वीकार गर्नुभयो, ऋषिहरूले लिनुभयो। उच्चैश्रवा नाम गरेको घोडा निक्लियो, त्यसलाई बलि महाराजले इच्छा गर्नुभयो। अब बराबर लिनु पर्यो नि त, त्यहाँ भाग देवता र दैत्यहरूले समुद्र मन्थन गरेको छ। सबभन्दा पहिला ऋषिहरूले गाई लिनुभयो, त्यसपछि उच्चैश्रवा घोडा दैत्य बलिले लिनुभयो। अनि अर्को ऐरावत हात्ती प्रकट भए, त्यसलाई इन्द्रले लिनुभयो। कौस्तुभ मणि निक्लियो, त्यो भगवान नारायणले लिनुभयो। कौस्तुभ मणि भगवानको कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम, वक्षस्थलमा भगवानको कौस्तुभ मणि छ, कौस्तुभ मणि भगवानले लिनुभयो। पारिजातको वृक्ष निक्लियो, त्यो स्वर्गलोकमा गयो, स्वर्गलोकको शोभा बढाए तिनले। अब त्यहाँबाट यी विभिन्न चिजहरू निक्लिए, त्यहाँबाट भगवती लक्ष्मीजी पनि प्रकट हुनुभयो। लक्ष्मीजी प्रकट भएपछि लक्ष्मीजीले विचार गर्नुभयो, म चाहिँ कसलाई वरण गरौँ होला, खोज्दै हिँड्नुभयो। सबैमा दोष देख्नुभयो, दैत्यहरू हेर, यी दैत्यहरूलाई त के वरण गर्नु, के गुणै छैन यिनीहरूसँग भन्नुभयो, उहाँलाई वरण गर्नुभयो। भगवान् भोले बाबाले पनि त्यति बेला चाहिँ अलिकति यिनले मलाई चाहिँ वरमाला लगाइदिए हुन्थ्यो भनेर इच्छा चाहिँ गर्नुभएछ। अनि अरू सबै शिवजीको मन परेछ लक्ष्मीजीलाई, एउटा के चाहिँ मन परेछ भने कहिलेकाहीँ यसो माइत जाँदा ओर्दा नि लुगा लगाइ चाहिँ अलि भएन। शिवजीको त अब त्यो छालाको उहरू लगाउनु भएको छ, बाघको छाला लगाउनु भएको छ, खरानी सरानी घस्नु भएको छ, सँगै हिँड्दाखेरि अलि चिटिक्क परेकोसँग हिँड्दाखेरि पो अलिकति गोविन्द भगवानको लक्ष्मीजीले त्यो विचार गर्नुभयो कि भन्ने लाग्यो मलाई चाहिँ है, फेरि मेरो व्यक्तिगत धारणा हो। अनि भोले बाबालाई चाहिँ उहाँले त्यो हुनाले स्वीकार गर्नुभएको छ। अब यसो हेर्नुभयो, अरू सबै लक्ष्मीजीलाई चाहना गर्ने मात्रै देख्नुभयो, भगवान नारायण त्यहाँ हुनुहुन्थ्यो, इच्छा पनि गर्नु भएन लक्ष्मीजीको, मलाई आए हुन्थ्यो वरमाला लगाइदिए हुन्थ्यो भनेर भगवान्ले इच्छा गर्नु भएन, लक्ष्मीजीले भगवान्लाई इच्छा गर्नुभयो। र लक्ष्मीजीले लगेर भगवान नारायणको गलामा माला लगाइदिनु भयो। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। लक्ष्मीनारायण भगवानको शुभ विवाह सम्पन्न भयो। लक्ष्मीनारायण भगवानको पहिलोचोटि विवाह भएको यहीँ हो। र त्यसपछि अब त्यहाँ बाजाहरू बज्न थाले, पुष्पवृष्टिहरू हुन थाल्यो। र अब त्यसपछि भगवान धन्वन्तरीले समुद्र मन्थनबाट अमृत लिएर प्रकट हुनुभयो। भगवान धन्वन्तरी अमृतको घडा लिएर प्रकट हुनुभयो। र अब त्यतिखेर त्यो समुद्र मन्थनबाट अमृत प्रकट भइसकेपछि दैत्यहरूले के विचार गरे भने हामी खोसौँ यो अमृत चाहिँ अमर हामी हुन्छौँ भनेर दैत्य पहिला त सहमति भएको थियो आदि आदि लिने भनेर। अब अहिले दैत्यहरू, यही हो दैत्य भनेको बाँडेर खाने स्वभाव जसमा छ त्यसमा देवताको अंश धेरै छ। पाएपछि क्वाप्प खाइहाल्ने स्वभाव जसमा छ त्यो दैत्यको अंश धेरै छ। आफैमा घटाउनु, भगवानको अभिव्यक्ति जीवनमा कति छ भन्ने कुरा दिएर जो खुसी हुन्छ त्यो भगवान हो, लिएर जो खुसी हुन्छ त्यो मानिस हो, त्यो मनुष्य हो। अर्कालाई खुवाउँदा जो खुसी हुन्छ त्यो भगवान हो, आफू खाँदा जो खुसी हुन्छ त्यो मानिस हो। अब जीवनमा कति छ भगवानको अभिव्यक्ति, कति छ भगवानको अंश, आफूले विचार दैत्यहरूले खोसे त्यो अमृतको घडा भगवान धन्वन्तरी लिएर आउनु भएको थियो। आयुर्वेदका प्रवर्तक भगवान नारायणको अवतार धन्वन्तरी, त्यो अमृतको घडा उनीहरूले खोसे। अब त्यतिखेर भगवानले एउटा विचित्रको अवतार धारण गर्नु पर्यो। सबैभन्दा अहिलेसम्म संसारमा कसैले पनि नदेखेको त्रिलोकमै सबभन्दा सुन्दरी युवतीको अवतार भगवानले लिनुभयो, जसको नाम मोहिनी भन्ने थियो। मोहिनी भगवानको। अब संसारमा पुरुषको तुलनामा सामान्य रूपमा शरीरहरू अलि सुकोमल हुन्छन् नारीको, यसै पनि बोली पनि मसिनो हुन्छ पुरुषको तुलनामा, सारा अङ्गहरू पनि सुकोमल हुन्छन्। अब भगवान तिनै लोकका सबभन्दा सुन्दर। भगवान स्त्री बनेर आउँदाखेरि कति सुन्दर भएर आउनुभयो होला। अब भगवान त्यहाँ आएपछि त दैत्यहरूले ओहो ऊ खास अमृत अर्कोतिर प्रकट भइसक्यो, अब तिमीहरू यता ध्यान दिएर बस पो भन्न थाले दैत्यहरू त। भगवान सुन्दर त्यहाँ प्रकट भएको देखेपछि अब भगवानको उद्देश्य त्यहाँ के छ भने दैत्यहरूलाई जसरी भयो भने छल्नु छ, झुक्क्याउनु छ, छक्क्याउनु छ, त्यो अमृतको घडा लिनु छ। यस्तो किसिमको चाल ढाल भगवानले त्यहाँ व्यक्त गर्नुभयो, प्रकट गर्नुभयो। सारा दैत्यहरू मोहित भए। हेरेर यसो मुसु मुसु हाँसिदिनुहुन्छ दैत्यतिर। अब केटाहरूलाई हेरेर हाँस्दैपछि के चाहियो गोविन्द भगवानको, सबै मूर्छा परे। अनि ती राहु चाहिँ अलि बाठा थिए, उनले विचार गरिरहेको थिए होइन यहाँ गडबड छ। के गडबड छ भने हामीभन्दा राम्रा त देवताहरू छन्, तर यो नारीले, यी युवतीले देवतातिर नहेरिकन हामीलाई मात्रै हेर्नुमा पक्कै यहाँ केही षड्यन्त्र छ। उनी अलि बाठा थिए, अरू त सबै लट्ठे। यसो मुस्कुराइदिएपछि, आँखा झिम्काइदिएपछि मेरा बाबै सबै दैत्यहरू सबै मोहित भए। त्यो राहु अलि बाठा भए हुनाले उनले यहाँ गडबड छ, दालमे कुच काला हे भने जस्तो यहाँ केही गडबड छ। रूपमा पनि, स्वभावमा पनि, शीलमा पनि, सुन्दरतामा पनि हामीभन्दा अगाडि त यी देवताहरू छन्। देवताहरूलाई हेर्नुपर्ने, हामी दैत्यहरूलाई किन यसरी हेरिराखेका छौँ? दैत्य त्यो राहु बाठा भए त्यो अमृत अब भगवान मोहिनीले त्यो घडा लिइसकेको हुनाले देवताहरूलाई त्यो अमृत पिलाउँदै पिलाउँदै जानुभयो। त्यो देवताहरूको पङ्क्तिमा राहु पनि गएर बसे। उनले त्यति बुझेका हुनाले अमृत खान पाए। पछि भगवानले आफ्नो वास्तविक स्वरूप प्रकट गर्नुभयो, सुदर्शन चक्रको प्रहार गर्नुभयो, राहुको शिर काटियो। त्यस बेलादेखि दुईटा ग्रह थपिए, नभए 7 ग्रह मात्रै थिए, अब नवग्रह भए, राहु केतु नवग्रह भए। त्यो बेलादेखि यसरी भगवानले छल गरेर देवताहरूलाई अमृत पिलाउनु भयो। तैरेव सद्भवति यत् क्रियते पृथक्त्वात् सर्वस्य तद्भवति मूल निषेचनं यत्। भगवानले अमृत पिलाउनु भयो। त्यसपछि अब देवता र दैत्यबीच भयङ्कर युद्ध भयो। युद्ध भए पनि अब दैत्यहरू धेरै कमजोर भइसकेका थिए, देवताहरू बलवान भएका थिए, किनभने अमृत देवताहरूले पान गरेर। त्यतिखेर नारदजीले बचाउनु भयो दैत्यहरूलाई। उपयोग गर्ने बेला गर्ने, यी दैत्य नभए भए तिमीहरूले अहिले अमृत पान गर्न पाउँथ्यौ, यी दैत्यहरूको पनि भूमिका छ, तिमीहरू बलवान हुनमा त्यसैले छोडिदिया हो भनेर भगवान नारदजी आएर बिचमा छुट्याउनु भयो। र नारदजी दैत्यको पनि प्यारो, देवताहरूको पनि प्यारो। त्यतिखेर नारदजीले बचाउनु भयो दैत्यहरूलाई। यसरी देवताहरू बलवान भए। अब यो कुरा केही समयसम्म यत्तिकै रह्यो, देवताहरू नै बलवान भए। अब भगवान शिवजीलाई एउटा के इच्छा लाग्यो भने भगवान स्त्रीको अवतार लिएर आउनु भएर देवताहरूलाई अमृत पिलाउनु भयो भन्ने कुरो थाहा पाउनुभयो कैलाश पर्वतमा। र भगवानले भन्नुभयो, भगवान वैकुण्ठमा जानुभयो, हे भगवान हजुर स्त्री भन्दा कस्तो देखियो होला, हजुरलाई हेर्ने इच्छा लाग्यो मलाई भनेर भगवान वैकुण्ठमा जानुभएको थियो। वैकुण्ठमा जाँदाखेरि भगवानले भन्नुभयो ठिक छ, म हजुरलाई मेरो स्त्री रूप म देखाउँछु भनेर त्यो मोहिनी जुन रूप लिएर भगवानले देवताहरूलाई अमृत पिलाउनु भएको थियो त्यो रूप धारण गरिदिनु भयो भगवानले, त्यहाँ देखाउनु भयो। अब भगवान भोले बाबा त पार्वतीजीलाई बिर्सेर भगवान मोहिनीको पछि पछि लाग्नुभयो गोविन्द भगवानको। किनभने अब पार्वतीजी हेरिरहनु भएको छ, हेर हेर मेरो स्वामीज्यूको चाला मभन्दा अलि राम्रो पाए त अझै पनि भर रहन्छ भन्ने लाग्यो पार्वती। ती पार्वतीले हेरिरहनु भएको छ, भगवान अब अरूसँग आकर्षित भएको त होइन, साक्षात् भगवान नारायणसँग आकर्षित हुनुभएको हो, नारायण हो उहाँ त। भगवानले भन्नुभयो हजुरलाई मेरो मायाले कहिल्यै पनि स्पर्श गर्न सक्ने छैन, हे भगवान हजुरलाई कुनै पनि स्त्रीहरूले वशमा पार्न सक्ने छैनन्। यस्तो किसिमको भगवानले वरदान प्रदान गर्नुभयो भगवान भोले बाबालाई। यसरी भगवानका लीलाहरू सेयम गुणमयी माया न त्वाममिव भविष्यति, हजुरमाथि कहिल्यै पनि मायाको प्रभाव हुने छैन, मोहको कहिल्यै पनि प्रभाव हुने छैन भनेर यसरी कपटपूर्वक युवतीको वेश धारण गर्नुभएको भगवानको सुन्दर यो लीला चरित्र जुन छन् र भगवान मोहिनीप्रति म नतमस्तक छु भनेर भगवान शुकदेवजीले भगवान मोहिनीलाई प्रणाम गर्नुभएको छ। अब अर्को त्यसपछिको समय आगामी मन्वन्तरहरूको विषयमा चर्चा आएका छन् र अब धेरै छैन, अब अष्टम स्कन्ध हाम्रो थोरो छोटोमा म सक्छु। र अब राजा बलिको र वामन भगवानको प्रसङ्ग आएका छन्। अब फेरि समय उल्टियो, अब दैत्य बलवान भए। यति बेला देवताहरू फेरि कमजोर भए, किनभने सबैलाई वशमा पारेका थिए राजा बलिले। राजा बलिले कुनै पनि छल कपट नगरिकन नीतिको मार्गबाट, सत्यको मार्गबाट सबैलाई वशमा पारेको हुनाले अब दैत्यहरूलाई पराजित गर्न ज्यादै कठिन थियो। सत्यतामा त्यो तागत हुन्छ, नैतिकतामा त्यो तागत हुन्छ। उनले सबै ब्राह्मणहरूलाई पनि आफ्नो वशमा पारेका थिए न्यायपूर्वक, त्यो बलपूर्वक होइन, उनले धम्कीपूर्वक होइन, बलपूर्वक होइन, उनले नीतिपूर्वक उनको सुन्दर निष्ठाले, पवित्र निष्ठाले नै सबैलाई आफ्नो वशमा पारेका थिए। र अब यो भइसकेपछि अदितिलाई अब यहाँ पयोव्रतको एउटा उहाँले व्रत गर्नु, उहाँले कश्यप ऋषिले उपदेश गर्नुभएको छ। अब हे पत्नी, तिमीले यदि देव दैत्यहरूमाथि जित्नु छ भने अब तिमीले भगवानको आराधना गर, पयोव्रतको पालना गर, त्यसपछि भगवान खुसी हुनुहुनेछ र हामीलाई त्यो अनुसारको पुत्र प्रदान गर्नुहुनेछ, भगवान आफै पुत्र बनेर आउनुहुनेछ भनेर यसरी उहाँले उपदेश गर्नुभयो। त्यही अनुसारले उहाँले व्रत गर्नुभयो, सुन्दर तपस्या गर्नुभयो र भगवान अब आफै वामनको रूप लिएर आउने विचार गर्नुभयो। इन्द्रको भाइ बनेर अदितिको गर्भबाट भगवानले प्रकट हुने विचार गर्नुभयो। भगवानको स्तुति गर्नुभएको छ। यज्ञेश यज्ञ पुरुष च्युत तीर्थ पाद तीर्थ श्रव श्रवण मङ्गल नाम ध्येय आपन्न लोक वृजिनोपसमोदयाद्य सम्न कृधि स भगवन्न सिदीननाथ। हे भगवान, हे दीननाथ, हामी सबैको हजुरले कल्याण गर्नुहोस्। हे यज्ञ पुरुष, हे यज्ञको अधिपति, हे अच्युत, जुन हजुरका पाउमा नै तीर्थ बसेका छन्, हजुरले जहाँ टेक्नुहुन्छ त्यही ठाउँ तीर्थ बन्छन्। तीर्थ श्रव हजुरका पावन कथाहरू तीर्थ तुल्य छन्। यी हजुरका कथा चरित्रहरू जसले कानबाट भित्र पुर्याउँछन् ती मनुष्य पनि अरूलाई पनि पवित्र गर्नेवाला हुन्छन्। तीर्थ श्रव जुन हजुरका नाम सुन्नाले, कीर्तन गर्नाले सम्पूर्ण कल्याण दिनेवाला छन्। श्रवण मङ्गल नाम सुन्दैमा पनि मङ्गल दिनेवाला हजुरका यस्ता नाम छन्। हे भगवान, हजुरले अब हामीलाई सन्तुष्ट गराउनुहोस्, देवताहरूलाई बलवान बनाउनुहोस् भनेर जब यसरी प्रार्थना गरेका थिए, त्यसपछि भगवानले अब आफै आउने विचार गर्नुभयो। ब्रह्माजीले पनि स्तुति गर्नुभएको छ भगवानको, नमो ब्रह्मण्य देवाय त्रिगुणाय नमो नमः भनेर यसरी अब भगवानको प्रकट हुने समय आयो। श्रोणायाम भनेको भाद्र महिनाको द्वादशी तिथिमा भगवान अभिजित मुहूर्तमा सबै नक्षत्र ताराहरू सबै ग्रहहरू अनुकूल भएका छन्। द्वादशी तिथि छ र मध्यम दिनमा बीच दिनमा भगवानले अवतार धारण गर्नुभयो। श्री वामन भगवानको शङ्खहरू बज्न लागे, बाजाहरू बज्न लागे, सबैको मन प्रसन्न हुन थाल्यो। अप्सराहरूले नृत्य गर्न थाले, गन्धर्वहरूले गान गर्न थाले, मुनिहरूले स्तुति गर्न थाले, देवताहरूले अग्निहरू सबै रमाउन थाले। भगवानको प्राकट्य हुँदाखेरि वामन भगवान सानो फुच्चे भनेर आउनुभयो र चारणहरूले यक्ष रक्षांशी सबैले भगवानको सुन्दर कीर्तिको गान गर्न थाले। अदित्य आश्रम पदम कुसुमै समभा किरण पुष्पवृष्टिहरू हुन थाले। अब अदितिले भगवानलाई आफ्नै गर्भबाट प्रकट भएको देखेर ज्यादै हर्षित हुनुभयो र अब भगवानलाई उहाँले तम बटुम वामनम दृष्ट्वा मोदमाना महर्षय, महर्षिहरू खुसी भए र सबै कर्महरू जात कर्म आदि कर्महरू गराउनु भयो प्रजापतिलाई अगाडि लगाएर। अब सावित्रीम सविता सूर्य भगवानले भगवानलाई गायत्री मन्त्र दिनुभयो। सावित्रीम सविता ब्रवीत ब्रह्म बृहस्पति र ब्रह्मसूत्र, बृहस्पतिले जनै दिनुभयो ब्रह्मसूत्र।
बृहस्पतिर ब्रह्मसूत्रम मेखलाम कश्यप हो, कश्यपजीले मेखला दिनुभयो। भूमिले उहाँलाई कृष्णाजिन मृगचर्म दिनुभयो र वनस्पति सोम चन्द्रमाले दण्ड भनेको लौरो दिनुभयो। कौपिना छा आमाले कौपिन भनेको लगौटी दिनुभयो र आकाशले छाता दिए भगवानलाई। ब्रह्माजीले कमण्डलु दिनुभयो। कमण्डलुम वेद गर्भ कुशान सप्तर्षि, कुश चाहिँ सप्तर्षिहरूले कुश दिनुभयो। यसरी अब महाराज सरस्वती माताले उहाँलाई अक्षमाला भनेको रुद्राक्षको माला दिनुभयो। अब यो धारण गर्दा भगवान यति सुन्दर ब्राह्मणको स्वरूपमा, बटुकको स्वरूपमा देखिनुभयो, ज्यादै तेजस्वी हुनुभयो। अब भगवान सुरुमै बलिको दरबारमा जाने विचार गर्नुभयो। अब बलि महाराजको दरबारमा जाने इच्छा गर्नुभयो भगवानले। सूर्य जस्तै तेजस्वी देखिनु भएको छ भगवान वामन। तत्पाद शौचम जनकल्मषापहम। त्यतिखेर भगवान यति दिव्य स्वरूपमा देखिनुभयो, सबैले भगवानको सुन्दर स्वरूपको दर्शन गरे, मङ्गलमय स्वरूपको दर्शन गरे। अब बलि महाराजको दरबारमा भगवान प्रवेश गर्नुभयो। बलि महाराजाले भन्नुभयो, स्वागतम ते नमस्तुभ्यं ब्रह्मन किम करवामते। हे ब्राह्मण, म हजुरलाई स्वागत गर्छु, म के गरौँ हजुरलाई? आज साक्षात् ब्रह्मर्षिहरूको तप मूर्तिमान रूप लिएर मेरो घरमा आउनुभएको छ भन्ने लागिरहेको छ मलाई। आज मेरा पितृहरू तृप्त भएका छन्, आज मेरो कुल पवित्र भएको छ, आज मेरो सम्पूर्ण इष्टकर्महरू सफल भएका छन्, आज हजुरको आगमनले मेरो अग्निहरू मसँग खुसी भएका छन्, ब्राह्मणहरू मसँग प्रसन्न भएका छन्, सम्पूर्ण पापहरू मेरो नष्ट भएका छन् हजुरको आगमनले, हजुरको चरण मेरो घरमा पर्नाले। यदि यद बटु वाञ्छसि तत् प्रतीच्छामि, हजुर जस्ता बटुको ब्राह्मणका लागि म जे पनि दिन तयार छु, मसँग माग्नुहोस्, के माग्नुहुन्छ? बलि महाराजाले यसरी मिठो बाणीले बोल्नुभयो, हजुरलाई म सुन चाहिन्छ भने पनि दिन तयार छु, पृथ्वी चाहिन्छ भने पनि दिन तयार छु, गाउँहरू चाहिन्छ भने पनि म दिन तयार छु, हात्ती चाहिन्छ भने पनि म दिन तयार छु, रथहरू चाहिन्छ भने पनि म हजुरलाई दिन तयार छु, मसँग माग्नुहोस् भनेर जब यसरी भन्नुभएको थियो, भगवान भन्नुहुन्छ, वचस्तवैत जनदेव सुनृतं कुलोचितं धर्मयुतं यशस्करं यस्य प्रमाणं भृगव साम्पराये पितामह कुलवृद्ध प्रशान्त। हे राजन, हजुरको कुलमा मिठो बोल्नु यो हजुरको कुलको स्वभाव हो। हजुरका हजुरबा प्रहलादजी कति महान हुनुहुन्थ्यो। कुलोचितम हजुरको कुलको लागि ज्यादै शोभा दिने कुरा हो मिठो बोल्नु, आएका अतिथिहरूको सेवा गर्नु। कुलवृद्ध पितामह, हजुरका पितामह, हजुरका हजुरबा कति शान्त स्वभावको हुनुहुन्थ्यो। हजुरमा पनि तिनै गुणहरू आएछन्, हजुरबाका गुणहरू सरेछन् हजुरमा पनि। न तस्मिन् कुले कश्चिन् निसत्व कृपण, हजुरको कुलमा आएपछि कसैले पनि खाली हात जानु पर्दैन, खाली मुख जानु पर्दैन। न सन्ति तीर्थे युधि चार्थिनार्थिता पराङ्मुखा ए तमनस्विनो नृपाः। जसको घरमा अतिथिहरू गएर केही खान पाउँदैनन्, बास पाउँदैनन्, मिठो बोली वचन पाउँदैनन् भने ती अतिथिले त्यो घरमा भएका केही पुण्य रहेछन् भने सबै लैजान्छन्, आफ्नो पाप छोडेर जान्छन्। त्यसैले अतिथिको सेवा गर्नु, सत्कार गर्नु यो त हजुरको कुल परम्परा हो। यतो जातो हिरण्याक्ष चरण्येक इमाम मै, फेरि पुरुषार्थमा पनि हजुरको कुल त ज्यादै अगाडि छ। अब यसरी भगवानले पनि मिठोसँग ती उनको आतिथ्यलाई स्वीकार गर्नुभयो। अब भगवानले भन्नुभयो, म हजुरसँग ठुलो कुरा त केही माग्न आएको होइन। कति अहो ब्राह्मण दायाद वाचस्ते वृद्ध सम्मता, कति मिठो बोली हजुरले बोल्नुभयो भनेर बलिराजाले भन्नुभयो। हे बाल, हे बटुक, हजुर सानै केटाकेटी हुनुहुँदो रहेछ, स्वार्थम प्रत्यबुधो, यो त हजुरलाई चाहिएको कुरा के छ मसँग दिल खोलेर माग्नुहोस्, म दिन तयार छु भनेर उहाँले भन्नुभयो। माम वचोभिसमाराध्य लोकानामेकमीश्वरम पदत्रयम। अब भगवान उनले सबै थोक भनिसकेपछि अब भगवानले भन्नुभयो, मसँग आइसके, भगवानले मलाई ठुलो कुरा केही माग्नु छैन, मलाई यति बेला 3 पाइला जति जमिन चाहिएको छ भन्नुभयो भगवानले। सियो बनेर छिर्नु पर्यो पहिला त, अनि हात्ती बनेर निक्लिने हो। भगवानले भन्नुभयो, मलाई 3 पाइला जमिन चाहियो। बलिराजा कमसेकम मेरो दरबारमा आएपछि जीवनभरि पुग्ने गरी त माग्नु, फेरि दोस्रोसँग हात फिराउनु नपरोस्, दोस्रोसँग फेरि हात पसार्नु नपरोस्, त्यति त माग्नु। त्यति जहाँ हो 3 पाइला मेरा लागि के ठुलो कुरो हो र, त्यही पनि यो बच्चाको 3 पाइला। बाली समति भन्नुभयो, केटाकेटी बुद्धि रहेछ हजुरको, कुरा चाहिँ ठुलो गर्नुभयो, मिठो गर्नुभयो, तर बुद्धि चाहिँ केटाकेटी रहेछ हजुरको। यसरी भनेपछि भगवान फेरि भन्नुहुन्छ, हे राजन, यावन्तो विषया प्रेष्ठा त्रिलोक्यामजितेन्द्रियं न सक्नुवन्ति ते सर्वे प्रतिपूरयितुं नृप। हे राजन, जो अजितेन्द्रिय छ, जसले आफ्नो इन्द्रियलाई वशमा पारेको छैन, त्यसलाई सबै पृथ्वी नै दिए पनि पुग्दैन। उहाँले भन्नुभयो त्रिविक्रमैर सन्तुष्टो, जुन व्यक्ति 3 पाइलामा खुसी हुन सक्दैन त्यो 3 आनामा पनि खुसी हुन सक्दैन। जो 3 आनामा खुसी हुँदैन त्यो 30 आनामा पनि खुसी हुँदैन। जो 30 आनामा खुसी हुँदैन त्यो 30 रोपनी भयो भने पनि खुसी हुँदैन। म त सन्तुष्ट ब्राह्मण हुँ। हेर्नु, ब्राह्मणको शास्त्रले गुण गाएका छन्, ब्राह्मण सन्तुष्ट भयो भने उसले पृथ्वीमाथि पनि विजय प्राप्त गर्छन्। पुंसो संसृतेर हेतु र सन्तोषोर्थ कामये, म त सन्तुष्ट सन्तोखी ब्राह्मण परेँ। जति भयो जहाँ जे पाइयो त्यसैमा रमाउने, खुसी हुने, सन्तुष्ट गर्ने ब्राह्मण परेँ भनेर भगवान्ले आफू ब्राह्मण बनेर आउनु भएको छ। यति बेला भगवानको प्राय अवतारहरू क्षत्रिय कुलमा भएका छन्, केही केही अवतार मात्रै ब्राह्मण कुलमा भएका छन्। यो वामन अवतार ब्राह्मण कुलमा भएको अवतार हो। अब म मुक्तिका लागि सन्तुष्ट गर्न जान्ने मान्छेले त्यो मुक्तिका लागि कुनै साधन गर्नु पर्दैन। नभएदेखि अलिक गाह्रै छ क्या सन्तुष्ट गर्ने भन्ने कुरो, भन्न त सजिलो छ। हामी कहिलेकाहीँ यसो पूजापाठमा जान्छौँ होइन, ब्राह्मण परियो, अनि कस्तो लाग्छ भनेदेखि अब मेरो आफ्नो कुरो त म सुनाउन पाएँ नि त। यजमानले अब दिनभरि पाठ गरिन्छ, कसैले 1500, 2000, 3000 यस्तै दक्षिणा अब हाम्रो चलेको छ। अनि 1500 दियो भनेदेखि यो मान्छेले 2000 चाहिँ दिन सक्ने थियो है, केही कथमले 2000 पाइयो भने यो मान्छे 2500 दिन चाहिँ नसक्ने थिएन है। तर भगवान वामन त्यस्तो पर्नु भएन भन्नुहुन्छ। सन्तोषले मान्छेले मुक्ति प्राप्त गर्छ। यदृच्छयोपपन्नेन सन्तोषो मुक्तये स्मृत, यदृच्छालाभतुष्टस्य तेजो विप्रस्य वर्धते। सन्तुष्ट रहनेवाला ब्राह्मणको दिव्य तेज देखिन्छ। यदृच्छाला जे पाइन्छ जस्तो पाइन्छ त्यसैमा खुसी सन्तुष्ट रहनाले तेजो विप्रस्य वर्धते, सन्तोखी ब्राह्मणको दिव्य तेज देखिन्छ, तेज बढ्छ। म त सन्तोखी ब्राह्मण परे, मलाई 3 पाइला भए मेरो व्यवहार चल्छ, मलाई पुग्छ भन्नुभयो भगवान बाबा। मिठो कुरो गरेपछि हो भन्ने लाग्यो बलि राजालाई, विचित्रकै ब्राह्मण रहेछन् यी चाहिँ ब्राह्मण भन्ने लाग्यो। अनि अब शुक्राचार्यले उहाँलाई भनाउनु भयो, हे बलि, तिमी फस्दैछौ, तिमीलाई फसाइँदैछ, यी कुनै साधारण ब्राह्मण होइनन्, यी तै तिनै लोकका अधिपति नारायण हुन्, तिम्रो 3 पाइलाको बहानाले तिम्रो भएभरको राज्य यिनले खोज्छन् अब भने। मेरो एउटा प्रतिज्ञा छ, मैले जुन कुरा बोलेँ त्यो कुरा म पुरा गरेर छाड्छु। यो हाम्रो बलिको कुलको, प्रहलादको कुलको यो शोभा हो। रघुकुल रीत सदा चली आई, प्राण जाई तर वचन नजाई, वचन जान दिन्न भनेर गुरुको कुरा पनि सुन्नु भएन राजा बलिले। अनि हेर, केही बिग्रिया छैन अहिले पनि। यति चारवटा कुरामा झुटो बोल्दाखेरि फरक पर्दैन। केमा भन्दा स्त्रीसु कहिलेकाहीँ विवाह गर्ने विषयमा, ए एसएलसी पास गरेको छ, उसले त डिग्री सकिसकेका छ नि भन्दै भन्यो भने त्यहाँ चाहिँ त्यति धेरै ठुलो त्यो सामान्य त्यसरी संसारमा भएको पनि धेरै देखिन्छ। यो चाहिँ प्रचार धेरै गर्नु नहुने हो, यहाँ धेरैको भविष्य पनि बिग्रिएको छ। स्त्रीसु नर्म विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे, प्राणै सङ्कट पर्न आँट्यो भने पनि झुटो बोल्दाखेरि दोष लाग्दैन, विवाहमा जिस्किँदा ठट्टा गर्दा दोष लाग्दैन झुटो बोल्दा। वृत्त्यर्थे भनेको कहिलेकाहीँ जागिर सङ्कटमा पर्न आँटो भने झुटो बोल्दाखेरि त्यहाँ पनि पाप लाग्दैन। अनि गाईका लागि झुटो बोल्यो भने त्यो हिंसा मानिँदैन, गाईको रक्षा हुन्छ भनेदेखि त्यस्तो बेलामा झुटो बोल्दाखेरि केही पनि फरक पर्दैन। अर्को ब्राह्मणको कुरो आएको छ, अब हामीलाई उसै त यो सबै ब्राह्मणहरूको महिमा गान गर्ने शास्त्र हुन् यो हिन्दूहरूका भन्छन्, भन्न पनि त्यही भएर म ब्राह्मणको कुरा आयो भने त्यो चाहिँ नभनिकन अरू अरू मात्रै। गो ब्राह्मणार्थे हिंसायाम नानृतं स्याजुगुप्सितम, त्यो हिंसा मानिँदैन। हजुर अहिले पनि विचार गर्नुहोस्, हजुरको त सबै धरापमा पर्न आँटेको छ यति बेला भनेर भनेपछि पत्याउनु भएन गुरुको कुरा। मैले बोलेपछि हे गुरुदेव जे भए पनि म पुरा गर्छु। उहाँले सत्यम भगवता प्रोक्तम धर्मोयम गृहमे, हजुरले भनेको कुरा पनि सत्य हो गृहस्थीहरूका लागि। अर्थम कामम यसो वृत्तिम यो न बाधेत कर्हिचित, तर मैले प्रतिज्ञा गरेको प्रतिश्रुत्य ददामी, म सङ्कल्प गरेको कुरा म दिन्छु। उहाँले सङ्कल्प गर्नुभयो। पादत्रयं भूमिं वामन स्वरूपिणे ब्राह्मणाय काश्यप गोत्राय बलि नाम शर्मा अहम प्रदद्ये भनेर सङ्कल्प पढिदिनु भयो। उहाँले सङ्कल्प पढिदिनु भयो, दिनुभयो, प्रतिज्ञा गर्नुभयो। अब भगवान पनि आफ्नो स्वरूप देखाउने विचार गर्नुभयो। पहिलो पटक भगवानले यसरी स्वरूप बढाउनु भयो। विष्णु हो पदम सदा पश्यन्ति सूरयः, तद्विष्णोः परमं पदगुं सदा पश्यन्ति सूरयः, इदं विष्णुर्विचक्रमे त्रेधा त्रेधा निदधे पदम। वेदले पनि बताए त्रेधा, यो संसार भगवानको तीन पाउ हो जम्मा। अब भगवानले एक पाउमा बलिजीको थियो स्वर्ग र पृथ्वी थियो, एक पाउमा भगवानले स्वर्ग यो पृथ्वी पुरै नापिदिनु भयो, त्यति विस्तार बनाउनु भयो भगवानले। एक पाउमा सबै पृथ्वी गयो, एक पाउ सक्यो। दोस्रो पाउमा भगवानले स्वर्ग पुरै नापिदिनु भयो, दुई पाउ पनि सक्यो, बलिको भएको त्यति थियो। अब तीन पाउ कहाँबाट पुरा गर्ने सङ्कट आइलाग्यो। अब भगवान भन्नु, अब हजुर नरक जान तयार हुनुहोस्, जसले म दिन्छु भनेको कुरा दिँदैन, पुरा गर्दैन, सङ्कल्प पुरा गर्दैन, त्यो त नरक जानुपर्छ। अब भगवानले आफ्नो स्वरूप बल्ल प्रकट गर्नु, अब हजुर नरक जान तयार हुनुहोस् भनेर दोस्रो पाउ भगवानको जब उहाँ स्वर्गमा पुगेको थियो, सबै देवताहरूले भगवानको पाद प्रक्षालन गरे। त्यो पाद प्रक्षालन गरेको जल नै गङ्गाजीको रूपमा अवतीर्ण हुनुभएको हो। स्वर्गबाट खस्नुभएको गङ्गाजी त गङ्गाजी स्वर्गबाट अवतीर्ण हुनुभएको हो। स्वर्गमा भगवानको पाद प्रक्षालन गर्नुभयो दोस्रो पाउ त्यहाँ पुग्दाखेरि। अब भगवानले विचार गर्नुभयो, हे बलिलाई भगवानले बाँध्नुभयो। बाँधिसकेपछि हजुरले आफ्नो इच्छा अब कसरी पूर्ण गर्नुहुन्छ भनेर जब सोध्नु भएको थियो, त्यतिखेर अब बलिले भन्नुभयो, म सत्य गर्छु, मेरो तेस्रो कुरा पनि। अब बलि राजाले अरू सबै समर्पण गर्नुभयो, त्यो म दिनेवाला हुँ भन्ने पनालाई पनि समर्पण नगरिकन भगवान खुसी हुनुहुन्न। त्यही बेलादेखि हाम्रो नेपालीमा हामीले सुरु गऱ्यौँ, आहै भन भन भाइ हो, खोइ भन्नु न, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, के देउसी सुरु हो। अब बलि राजाले भन्नुभयो, शिर, अब म शिरम शिरः देही, अब शिरै दिनुहोस् आफ्नो। अनि तेस्रो पाउ त्यो बलिराजाको शिरमा भगवानले राख्नुभयो, भगवान खुसी हुनुभयो, बलि पनि कृतार्थ हुनुभयो। त्यही बेलाबाट हामीले देउसी आहै कसले पठाएको देउसी रे आहै बलि राजाले भन्दै आउँछन् देउसीहरू खेल्नलाई। देउसी खेल्ने परम्परा सुचारू भयो। अनि भगवानले सबै थोक लिनुभयो, ऐश्वर्य पनि लिनुभयो, बलिलाई पनि बाँध्नुभयो। अब बलिलाई भगवानले सुतल लोकमा पठाउनु भयो। पछि लक्ष्मीजीलाई भगवानले बलि राजा र लक्ष्मीजी दाजुभाइ दिदी बहिनी हुन्, दिदीभाइ हुनुभयो। र राखी लाउने चलन पनि ए न बद्धो बलि राजा दानवेन्द्रो महाचल तेन त्वां प्रतिबध्नामि रक्षेमा चल मा चल। जुन मधेसतिर विशेष गरेर त्यो बढी प्रचलनमा छ राखी लाउने, हाम्रो यहाँतिर पनि छ। एन बद्ध त्यो रक्षाबन्धन हामी लाउँछौँ। त्यतिखेर सबभन्दा पहिला लक्ष्मीजीले सुरु गर्नुभयो बलिराजालाई लगाइदिएर, र पछि प्रहलादजीको खुसीको सिमाना छैन। आहा, मेरो वंशको कीर्ति कत्रो बनायो मेरो नातिले, लक्ष्मीपति भगवान आज माग्ने भनेर मेरो घरमा आउनु पर्यो। आखिर जे भने माग्न त माग्नै आएको हो नि। एउटा भगवानको शिक्षा त्यहाँबाट के मिल्छ भने माग्नेवाला सधैँ सानै हुन्छ। भगवान बामन सानो फुच्चे पुड्को बनेर जानुभएको छ, बलिराजा ठुला छन्। भगवानले के सन्देश दिन चाहनुभएको छ भने माग्नेवाला सानो हुन्छ। भगवान फुच्चे हुनुहुन्छ पुड्को, बलिराजा ठुला भए। प्रहलादजी खुसीले गदगद हुनुभयो। आहा, मैले जे भने मेरो नाति चाहिँ जन्मेकै हो मेरो कुलमा, मेरो कुलको कीर्ति कति ठुलो बनायो, बलिराजाको कीर्ति कति चल्यो, भगवानको यो गुण कति सबैलाई आनन्द लाग्छ सुन्दाखेरि। यसरी अब पछि भगवानले पासबाट मुक्त गर्नुभयो बलिराजाको। भगवानले यसरी क्रियमाणे कर्मणिदं देव दैवे पित्रेथ मानुषे यत्र यत्रानुकीर्तेत तत्तेषां सुकृतं। जसले आफ्नो पितृहरूलाई श्राद्धमा यी पाठहरू सुनाउँछन्, जो सुन्छन् यो अद्भुत कर्महरू सुन्नेवालाले तत्काल नै पवित्रता र आनन्द प्राप्त गर्छन्। अब 4-24औं अध्यायमा भगवानको मत्स्य अवतारको कथा आउँछ। एउटा राजा हुनुहुन्थ्यो सत्यव्रत भन्ने राजा। उहाँ एक दिन अर्घ दिन भनेर जानुभएको, हातमा एउटा सानो माछो आयो। त्यो माछोलाई उहाँले छोडिदिन लाग्नुभएको। त्यो माछाले त बोले, हे राजन मलाई नछोडिदिनुहोस्। हाम्रो माछामा कस्तो हुन्छ भने सानालाई ठुलाले खाइदिन्छन्, म सानो छु मलाई अरूले खाइदिन्छन्, मलाई नछोडिदिनुहोस् भनेको। त्यसो भए कमण्डलमा हालेर ल्याउनु भयो, घर ल्याएर राख्नुभयो। भोलिपल्ट त त्यो कमण्डलमा नअट्ने भएका रहेछन् ती माछा। हे राजन मलाई यो साह्रै सानो भयो यो ठाउँ, अलिक ठुलो ठाउँमा राखिदिनुहोस् भनेर अर्को कुवा रहेछ घरमा, त्यो कुवामा राखिदिनु भयो। र उहाँले भन्नुभयो भोलिपल्ट त त्यहाँ पनि नअटाउँदो भइसकेको त्यो माछोले फेरि हे राजन म त यहाँ पनि नअटाउने भएँ भन्दाखेरि अर्को ठुलो सरोवरमा लगेर राख्नुभयो। भोलिपल्ट त त्यहाँ पनि भरिभराओ, म त यहाँ पनि नअट्ने भएँ भनेपछि यो कुनै साधारण माछो होइन, यो त कुनै तिनै लोकका अधिपति भगवान नारायण नै माछोको रूपमा आएका हुन्। अब भगवानले भन्नुभयो, हे राजन म साक्षात् लक्ष्मीपति नारायण हुँ, तिनै लोकको स्वामी हुँ। अहिले म माछोको रूप लिएर आएको छु। अबको 7 दिनमा यो सम्पूर्ण संसार जलमा विलय हुनेछ, डुब्नेछ। त्यति बेला हजुरले एउटा बासुकी नाग देख्नुहुनेछ, त्यो नाग हजुरलाई भठामा आइपुग्नेछ। हजुरले त्यो समातेर मेरो पिठ्यौँमा बस्नुहोला, म हजुरलाई प्रलयको दर्शन गराउनेछु, सबै डुब्नेछ यो संसार भनेर। यसरी संसार सबै डुबो भने पनि भगवानको भक्त डुब्दैन। भगवानले आफ्नो भक्त डुब्न दिनुहुन्न, आफ्नो छातीमा राखेर भए पनि पिठ्यौँमा राखेर भए पनि आफ्नो भक्तलाई बचाउनुहुन्छ। सत्यव्रतलाई यसरी भगवानले पिठ्यौँमा राखेर वेदको रक्षा गर्नुभएको थियो, महाप्रलयको दर्शन गराउनु भएको थियो। सत्यव्रतस्य राजर्षे माया मत्स्यस्य शार्ङ्गिणः संवादं महदाख्यानं श्रुत्वा मुच्येत किल्बिषात्। यो कथा सुन्नेवाला मनुष्य पापबाट मुक्त हुन्छन् भन्दै मैले अत्यन्त छोटो भाषामा सरल छरितो हाम्रो अलिकति पाठ पनि बाँकी छ, 4:30 भइसकेका हुनाले हाम्रो समय पाठका लागि अलिकति दिनु पर्या हुनाले भोलि 11:30 बजे हाम्रो भगवानको नन्दोत्सव हुनेछ, भगवान श्रीकृष्णको प्राकट्य उत्सव हुनेछ। यो घर भोलि गोकुल बन्नेछ। अवसर मिल्नेवाला समय।